राप्ती दर्पण टेलिभिजनको साप्ताहिक बहस साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। भानु जोशी, सहकर्मी जागेश्वर ओलीका साथमा हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले शिक्षा क्षेत्र। शिक्षा क्षेत्रभित्र पनि आयुर्वेद शिक्षाको अवस्था के कस्तो छ, यसको आकर्षण र क्षेत्र विस्तारका कुराहरू र पछिल्लो समय आयुर्वेदमा देखा परेका समस्या र समाधानका उपायहरू के हुन सक्छन्, आयुर्वेद शिक्षा सञ्चालनमा के कस्ता जटिलताहरू छन् र नेपाल सरकारको वर्तमान शिक्षा नीति कस्तो छ र यसलाई परिमार्जित गर्न, यसलाई जीविकोपार्जनसित जोड्न के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, कसरी जीविकोपार्जनसित नेपालको शिक्षा नीति जोडिन सक्छ, यो विषयवस्तु पनि हामी जोड्नेछौँ। जसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल संस्कृत विश्वविद्यालय आयुर्वेद अध्ययन संस्थान केन्द्रीय आयुर्वेद विद्यापीठ बेलजुनी दाङका प्राचार्य प्राध्यापक डाक्टर सुनिल कुमार। सुरु गरौँ उहाँसँगको संवाद। डाक्टर साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ यो शिक्षा आरम्भका कुरा गर्नुपर्दा कहाँबाट शिक्षा आरम्भ गर्नुभयो र पछिल्लो प्राप्त योग्यताका कुरा गरौँ, कहाँसम्म अहिले आफ्नो पढाइ पुर्याउनु भएको छ?
म साइन्समा इन्टरमिडिएट गरेर बायोलोजीबाट, त्यसपछि बिएमएसतिर मेरो झुकाव भयो, आयुर्वेदतिर झुकाव भयो। एकजना हाम्रो भनौँ गार्जियन हुनुहुन्थ्यो, अभिभावक, उहाँले नै आयुर्वेदको बारेमा मलाई जानकारी दिनुभयो कि यो पनि जो छ नि प्यारलर जो छ नि चिकित्सा पद्धति हो, आधुनिक चिकित्सा पद्धतिको समानान्तर यो चिकित्सा पद्धति हो। तपाईँले यसमा राम्रो गर्नुभयो भने तपाईँको भविष्य राम्रो नै हुन्छ भनेर उहाँले प्रोत्साहित गर्नुभयो। त्यसपछि मैले आयुर्वेदमा बिएमएसमा एडमिसन लिएँ। बिएमएस पास गरिसकेपछि फेरि मेरो लालसा थियो, आकाङ्क्षा थियो कि म आयुर्वेदको उत्कृष्ट चिकित्सक बन्नु भनेर विशेषज्ञ बन्ने इच्छा थियो। त्यसको लागि मैले पटना गभर्मेन्ट आयुर्वेदिक कलेजबाट अप्लाई गरेँ। अप्लाई गरिसकेपछि त्यहाँ मेरो चयन भयो। जुन वर्ष मेरो चयन भएको थियो त्यो विषयमा म सर्वप्रथम आएको थिएँ चयनमा। त्यसपछि एउटा अर्को पटनाबाट, पटना गभर्मेन्ट आयुर्वेदिक कलेज, राजकीय आयुर्वेद कलेज पटना, कदमकुवामा छ यो, बिहार अन्तर्गत पर्छ।
पटनाबाट?
त्यसपछि दोस्रो विषयमा पनि म अप्लाई गरेको थिएँ द्रव्यगुणमा, त दुइटैमा मेरो सेलेक्सन भयो। तर मेरो यो झुकाव रसशास्त्र नै बढी थियो, किनभने कि औषधिसँग सम्बन्धित यो शास्त्र हो। यसमा औषध द्रव्यहरू जो खास गरेर मिनरल्स द्रव्यहरू, त्यसपछि धातुहरू, उपधातुहरू, रत्नहरू, विषहरू, उपविषहरू, यो सबैको वर्गीकरण गरिएको छ त्यहाँ। यो सबैको बारेमा राम्ररी पढ्न सकिन्छ, जान्न सकिन्छ। फेरि यसको साथमा एउटा अर्को यसको ब्रान्च छ, भैषज कल्पना विज्ञान। भैषज कल्पना विज्ञान भनेको अर्थ के हो भने कि त्यहाँ यो जसले औषधिहरूको बारेमा जानकारी प्राप्त गरेको हुन्छ त्यसले औषधि निर्माण गर्न पनि पाउँछ। उसलाई पनि एउटा सौभाग्य हुन्छ कि औषधिको बारेमा जान्ने र औषधि निर्माण गर्ने जो प्रक्रिया छ त्यसलाई पनि गर्ने। त्यस कारणले द्रव्यगुणभन्दा मलाई झुकाव जो छ नि रसशास्त्रमा नै भयो। रसशास्त्रमा म 96मा एमडी गरेँ। 96मा एमडी गरिसकेपछि त्यसपछि मैले जुन कलेजबाट क्याम्पसबाट पास गरेका थिएँ, उत्तीर्ण भएको थिएँ, त्यही मेरो नियुक्ति जो छ नि प्राचार्यले मेरो योग्यता जानेर, मेरो क्षमता जानेर बोलाएर जो छ नि नियुक्ति गर्नुभयो। त्यो प्राइभेट कलेज थियो,
थोरै हामी प्रारम्भिक शिक्षाका कुरा गरौँ। प्रारम्भिक शिक्षा कहाँबाट तपाईँले सुरु गर्नुभएको?
बिहारबाट नै हो।
बिहारबाट।
इन्डियाको बिहारबाट मैले जो छ नि आफ्नो स्थानीय जहाँ चम्पारण भन्छन्, चम्पाको अरण्य चम्पारण, त्यस्तो ठाउँबाट जो छ नि म जन्मेको पनि त्यहीँ हो। त्यहीँबाट मैले आफ्नो प्रारम्भिक जो छ नि शिक्षा जो छ नि प्रारम्भ गरेको हो।
तपाईँको घरै त्यहीँ हो चम्पारणमा?
हजुर, मेरो घर चम्पारण नै हो। हजुर, त्यही त मैले भनिराखेको थिएँ नि। त्यसपछि जब यहाँ विश्वविद्यालयमा 2057मा यहाँ खाँचो भयो विशेषज्ञको। त त्यो बेलामा मेरो एकजना मित्र यहीँ हुनुहुन्छ दाङमा नै, उहाँ पनि बिएमएस गरेको हो मेरो सँग नै, उहाँ एक वर्ष मेरो सिनियर मान्छे हुनुहुन्थ्यो। तपाईँहरूले पनि नाम सुन्नुभयो होला, उहाँ चर्चित व्यक्तित्व हो आयुर्वेदतिरको, डाक्टर मुरली मनोहर रौनियार। उहाँले नै मलाई प्रोत्साहित गरेर तपाईँ जो छ नि नेपाल हिँड्नुहोस्, तपाईँको नेपालमा गइसकेपछि उत्तरोत्तर प्रगति हुन्छ, ख्याति पाउनुहुन्छ। आखिर विद्या अर्जन गरिसकेपछि त नाम र ख्यातिको लागि त नै गर्ने हो। त्यस कारणले उहाँले जो छ नि ल्याउनु भयो। त त्यो बेलामा आयुर्वेद उत्तर मध्यमा जसको पढाइ जो छ नि हाम्रो जनता विद्यापीठ बिजौडीमा सुरुवात थियो, त त्यहाँको संस्थापक डाक्टर म नै हुँ। त्यसपछि त्यहाँ राम्रो गर्दै गएँ गर्दै गएँ, त्यसपछि आएर यो बिएमएसको जो अवधारणा जो छ नि मैले नै ल्याएको हुँ कि बिएमएस जो छ नि जब युनिभर्सिटीमा आयुर्वेद पढाइ हुन्छ भने, आयुर्वेदको शिक्षा दिइन्छ भने यसको बिस्तारै बिस्तारै प्रगति गर्दै हामीहरूले माथिसम्म जानुपर्छ, स्नातक स्तरमा बिएमएसको पढाइ सञ्चालन गर्नुपर्छ। यसपछि पनि अहिले बिएमएसको पढाइ हुँदैछ, तर यसपछि पनि यहाँ जो छ नि स्नातकोत्तर शिक्षाको व्यवस्था हुनुपर्छ। त्यो पनि मैले भनिराखेको छु प्राधिकारीहरूज्यूसँग, उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ। अब समय त लाग्छ नि।
अब यहाँ भारतबाट आउनुभयो, भारतको पटना राजकीय आयुर्वेद कलेजबाट यहाँले त्यहाँ विशेषज्ञता पनि प्राप्त गर्नुभयो।
हजुर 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 हजुर।
अब भारतमा यहाँले भने जस्तो पेसा नपाएर नेपाल छिर्नु भए हो अथवा नेपालको आवश्यकता हो
होइन, नेपालको आवश्यकता भएर म आएको हुँ। मैले भने नि
कि भारतमा तपाईँको मूल्याङ्कन नभएर यता?
होइन होइन, यस्तो होइन हजुर। किनभने मैले भने नि रसशास्त्रमा एमडी गरेको मान्छे कम थिए, एमडी गरेको मान्छे कम थिए। त्यस कारणले गर्दा हाम्रो जो प्राचार्य हुनुहुन्थ्यो, जहाँबाट मैले बिएमएस स्नातक स्तरको पढाइ समाप्त गरेका थिएँ, उहाँले मलाई बोलाएर नै नियुक्ति पत्र दिनुभयो कि तपाईँको यहाँ क्याम्पसको लागि खाँचो छ, तपाईँले यहाँ जो छ नि अध्यापन गराइदिनुपर्छ।
आफू पढेकै विद्यालय के अरे कलेजमा।
आफै कलेजमा त्यहाँ मैले 3 वर्ष जति पढाएँ। 3 वर्ष पढाउँदाखेरि मेरो नाम पनि त्यहाँ आइसकेको थियो कि राम्रो टिचर हुनुहुन्छ भने, राम्रो प्राध्यापक हुनुहुन्छ भनेर। त्यो बेलामा यहाँका मैले केही विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीहरूलाई पनि त्यो पढिराखेका थिएँ, उनीहरूलाई पनि पढाएको हुँ। उनीहरू पनि मसँग धेरै प्रभावित भए कि सरले राम्रो पढाउनुहुन्छ, उहाँको जो छ नि जो अभिव्यक्ति छ पढाउने त्यो राम्रो खालको छ, हामी सजिलै बुझ्न सक्छौँ। न त रसशास्त्र भनेको त के हो भने यो एउटा निरस विषय जस्तै हो औषधिको।
निरसभित्र रस।
हजुर, निरसभित्र रस, निरसभित्र रस नै हो। ठिकै भन्नुभयो हजुरले। किनभने कि अब पछि यसको डिटेल्समा कुरा गर्नुभयो भने गरौँला, समय हाम्रो निश्चित हुन्छ। त्यस कारणले अब हजुर
अब थोरै हामी उ गरौँ न त, जस्तै अब पटना कलेजमा यहाँले शिक्षण पेसा सुरु गर्नुभयो, सुरुको प्रारम्भिक पेसा पटना कलेजबाटै सुरु गर्नुभयो, कति सालमा गर्नुभयो यहाँले?
हजुर, म त 86मा बिएमएस गरेँ हुँ। त्यसपछि 87 88मा मेरो चयन भयो त्यहाँ रसशास्त्र अन्तर्गत विशेषज्ञ बन्नको लागि, त्यहाँको स्कलर छात्र भएँ म। तर हाम्रो हजुर स्कलरसिपमा पढेको हुँ।
स्कलरसिपमा पढ्नुभयो?
त त्यो समयमा के थियो भने कि हाम्रो जुन विश्वविद्यालय थियो नि, त्यो विश्वविद्यालयमा पनि धेरै जो छ नि अनियमितता थियो, परीक्षा जो छ नि ढिलो गराउने, त्यस कारणले गर्दा जो छ नि बढी समय लागेको मलाई। तर यो 3 वर्षमा सक्ने विषय हो, 3 वर्षमा नसकेर 96मा आएर मेरो जो छ नि मैले डिग्री पाएँ, अवार्ड भएँ।
रसशास्त्रबाटै यहाँ विशेषज्ञ हो।
हजुर हजुर।
मूलत रसशास्त्रको काम चाहिँ के हुन्छ त?
मूलत रसशास्त्र भनेको के हो भने कि यसमा रस औषधिहरूको बारेमा वर्णन गरिएको छ।
आयुर्वेद औषधिहरूको बारेमा।
आयुर्वेद औषधिहरूमा खास गरेर विशेष गरेर रस औषधि। त रस औषधि भनेपछि के हुन्छ भने कि रस भनेको हाम्रो पारद हो। पारद जसलाई अङ्ग्रेजीमा हामी मर्करी भन्छौँ, ल्याटिन नाम हाइड्रेजियम हो, यसको सङ्केत एचजी हो। यो जो छ नि धेरै महत्त्वपूर्ण औषधि हो आयुर्वेदको लागि। यसैको सँग सल्फर गन्धक पनि मिसाएर हामी औषधि निर्माण गर्छौँ। त यस्ता पारद र गन्धकबाट निर्माण गरिएको जति पनि औषधि हामी तयार गर्छौँ त्यसलाई रस औषधि नै भन्छौँ। यो यसले रोगलाई मात्रै निको नगरेर, रोगलाई मात्रै नष्ट नगरेर यसले शरीरमा जो हाम्रो व्याधि क्षमत्व शक्ति छ त्यसलाई पनि बढाउँछ, रसायनको पनि काम गर्छ।
अर्थात् यो बिरामी भएपछि मात्रै खाने होइन, अघि पछि पनि स्वस्थ मानिसले पनि खान मिल्ने।
हजुर, हाम्रो
तपाईँ आफै पनि औषधि उत्पादन गर्ने क्षमता राख्नुहुन्छ?
हजुर उत्पादन गर्ने क्षमता राख्छु। त्यसै कारणले त यहाँ जो छ नि विद्यार्थीहरूलाई पनि जो उनीहरूको सिलेबसमा छ नि प्र्याक्टिकल गराउने, क्रियात्मक अभ्यास गराउने, त्यो क्रियात्मक अभ्यास गराइराखेको हुन्छु मैले। त उनीहरूले पनि औषधि निर्माण कार्य जो छ नि गर्छन् यहाँ क्याम्पसमा। जनता विद्यापीठमा पनि म गराएको हुँ। जनता विद्या
तपाईँले अब औषधि उत्पादन गर्ने अब प्र्याक्टिकलको हिसाबमा थोरै मात्रामा विद्यार्थीहरूलाई सिकाउनुहुन्छ होला, तर स्थानीय जडीबुटीकै प्रयोग गरेर गर्नुहुन्छ अथवा तपाईँले भने जस्तै एचडी अथवा पारद त्यो गन्धक सल्फरको प्रयोग गरेर मात्रै सिकाउनुहुन्छ त?
हो होइन, हाम्रो यहाँ के छ भने पञ्चविध कषाय कल्पना छ। पाँचवटा कल्पनाहरू छन् जसको आधारमा हामी औषधिहरूको निर्माण गर्ने गर्छौँ। सर्वप्रथम चरक संहितामा यो कल्पनाहरूको बारेमा वर्णन गरिएको छ। त्यसमा रस, त्यसपछि कल्क, त्यसपछि श्रित, त्यसपछि हिम वा शीत भनिन्छ, त्यसपछि फान्ट कल्पना छन्। यी पाँचवटा मुख्य कल्पना हुन् जस अन्तर्गत नै अरू कल्पनाहरूको विकास हुँदै गएको हो। त यो कल्क कल्पना जो छ नि, कल्क कल्पना अन्तर्गत हामी बटी र रस औषधिहरूको निर्माण गर्ने गर्छौँ। त अब यहाँ यिनीहरूलाई सिकाउँदाखेरि के हो भने यो पाँचवटा कल्पनालाई ध्यान दिएर प्रत्येक कल्पनाबाट जति हामी सक्छौँ, उनीहरूको सिलेबस जो छ नि लिमिट छ, घन्टा पनि प्र्याक्टिकल गराउने लिमिट छ, तर जति हामी सक्छौँ त्यति उनीहरूलाई औषधि निर्माण गरेर सिकाउने गर्छौँ।
यो भैषज कल्पना विज्ञान अन्तर्गत नै हो।
हजुर हजुर।
यो भैषज कल्पना विज्ञान र रसशास्त्र बीचको सम्बन्ध के हुन्छ त?
भैषज कल्पना भनेको औषधि कल्पना, रस भनेको मैले भनिसकेँ कि पारदलाई लक्षित गरेर लेखिएको जो पुस्तक छ त्यसलाई रसशास्त्र भनिन्छ। हाम्रो जो रस औषधिहरू मैले भने नि, रस औषधिहरूको जो निर्माण हामी गर्छौँ, जस्तै बृहत्वात चिन्तामणि रस, रसराज रस, योगेन्द्र रस, बसन्त कुसुमाकर रस, त यस्ता औषधि जो हामी निर्माण गर्छौँ त्यसमा पारद र गन्धक दुइटै मिसाइएको हुन्छ। तर अब अहिले आधुनिक युगमा पारदलाई लिएर धेरै विवाद आइरहेको छ। त त्यो विवादको बारेमा म के भन्न चाहन्छु भने कि त्यो पारद जो अरू जो आधुनिक विज्ञानतिर जो युज हुन्छ नि, त्यसको उनीहरूको जो युज गर्ने तरिका छ, प्रक्रिया छ, त्यो छुट्टै छ। तर हाम्रो आयुर्वेदमा जो हामी पारद जसबाट हामी औषधि निर्माण गर्छौँ, त्यो मार्केटबाट पारद जुन रूपमा हामी लिन्छौँ त्यही रूपमा हामी प्रयोग गर्दैनौँ। त्यसको फेरि हामी सामान्य शोधन गर्छौँ, विशेष शोधन गर्छौँ, त्यसपछि अष्ट संस्कार गर्छौँ, त्यसपछि हामी मात्रै त्यसमा शुद्ध गन्धक मिसाएर पहिला त्यसलाई जो छ नि कजली बनाउँछौँ। हामी कजली बनाएर त्यसपछि हामी अन्य काष्ठ औषध द्रव्यहरूको साथमा मिसाएर औषधि निर्माण गर्छौँ। त त्यस्ता जो औषधि हामी निर्माण गर्यौँ त्यसलाई हामी रस औषधि भन्छौँ।
अब आयुर्वेद र अङ्ग्रेजी औषधि बीचको सम्बन्ध के हुन्छ त?
अब उनीहरूको जो छ नि छुट्टै छ, उनीहरूले केमिकलले तयार गर्छन्, केमिकलबाट जो छ नि औषधिहरूको निर्माण गर्छन्। हामी क्रुड फर्ममा लिन्छौँ, क्रुड फर्मलाई लिएर त्यसपछि त्यसको जो शोधन मैले भने नि, शोधन गर्नु पर्यो। केही औषध द्रव्यहरू जो छन् जसलाई शोधन गर्नुपर्छ, केही औषध द्रव्यहरू छन् जसलाई शोधन गरिसकेपछि फेरि मारणको आवश्यकता हुन्छ, मारण गरेर त्यसपछि हामी जो छ नि उसको प्रयोग गर्छौँ। किनभने कि त्यही रूपमा हामी प्रयोग गर्न सक्दैनौँ। त्यो प्रयोग गर्दाखेरि जो हाम्रो शरीरको जो शक्ति छ, पाचन गराउने शक्ति, त्यसले जो छ नि उसलाई ग्राह्य गर्न सक्दैन, लिन सक्दैन, एब्जर्ब गर्न सक्दैन। त्यस कारणले उसको रूपान्तरण गरेर मात्रै हामी औषधि निर्माण गरेर मानिसले सजिलै जसलाई ग्रहण गर्न सकोस्, पचाउन सकोस् र एब्जर्प्सन जसको शरीरमा हुन्छ त्यस्तो हिसाबले हामी बनाएर मात्रै हामी प्रयोग गर्न दिन्छौँ।
तर अङ्ग्रेजी औषधिमा त्यो हुँदैन।
त्यो अब उनीहरूको त केमिकल हो, एक्सट्र्याक्ट रूपमा लिन्छन्।
केमिकल।
एक्सट्र्याक्ट त हामीहरू पनि लिने गर्छौँ। आजभोलि जो छ नि एक्सट्र्याक्टको पनि आइसकेको छ। जस्तै बजारमा जानुभयो भने तपाईँले अश्वगन्धा सत्व पाउनुहुन्छ, रुचि सत्व पाउनुहुन्छ, शतावरीको सत्व पाउनुहुन्छ। अब यस्ता यस्ता सत्व जो छ नि निकाल्ने, उसको एक्सट्र्याक्ट निकाल्ने जो छ नि प्रविधि हाम्रो यहाँ पनि आइसकेको छ। अब त्यसमा के छ भने कि जस्तै चूर्ण हामी दियौँ खानको लागि भने त्यसको मात्रा बढी हुन्छ, अब एक्सट्र्याक्ट निकाल्यौँ भने त्यसको मात्रा कम हुन्छ, स्वादिलो हुन्छ। त्यस कारणले गर्दा सजिलै जो छ नि यसलाई ग्रहण गर्न सकिन्छ भनेर हामी पनि अब एक्सट्र्याक्ट फर्ममा गइसकेका छौँ। इन्जेक्सनहरू पनि अब यहाँ त त्यति आएको छैनन्, तर इन्डियामा इन्जेक्सन फर्ममा पनि जो छन् मेडिसिनहरू आयुर्वेदिक आइसकेका छन्।
इन्जेक्सनको रूपमा पनि विकास भइसकेको छ।
हजुर,
आयुर्वेदको सुरुवातका कुरा गर्नुपर्दा कहिलेदेखि भयो, कसरी पढ्नु भएको थियो यहाँले?
सुरुवात गर्दाखेरिको कुरा मैले भने नि हजुरलाई कि मैले इन्टरमिडिएट साइन्सबाट गरेँ।
आयुर्वेदकै सुरुवात कसरी भयो?
ए, आयुर्वेदको सुरुवात कसरी भयो? यो त सुरुवात वैदिक कालदेखि नै हो। जो हजुरले प्रश्न राख्नु भने मैले त के सम्झाएको थिएँ भने कि मेरो विषयमा सोधिराख्नु भएको छ, तर आयुर्वेदको नै जो छ प्रसङ्गमा आउनुभयो त यो ब्रह्माले यो सृष्टि गर्ने भन्दा अगाडि नै उहाँले सोच्नुभयो, विचार गर्नुभयो कि मानिस या प्राणी जब यो सृष्टिमा जन्मिन्छन् त्यसपछि उनीहरू बिरामी हुन्छन्। बिरामी भइसकेपछि उनीहरूलाई रोगमुक्त गर्नको लागि चिकित्सा पद्धति चाहियो। त्यस कारणले उहाँले आयुर्वेदको जो छ नि स्थापना गर्नुभयो, आयुर्वेदको वर्णन गर्नुभयो। अब चारवटा मुख्य वेद छन्, त्यो हजुरलाई थाहा छ। त चारवटा वेद अन्तर्गत अथर्ववेदको यो उपवेद हो, यसलाई पञ्चम वेदको रूपमा स्वीकार गरिएको छ। त त्यो समयकालदेखि नै आयुर्वेदको उत्पत्ति मानिन्छ। अब एउटा कुरा के आयो भने कि जस्तै म जो रसशास्त्रमा गरेँ नि मैले, त त्यो आयुर्वेदको इतिहास हेर्दाखेरि प्रथम आयुर्वेदको उपदेष्टा हामी ब्रह्मालाई मान्छौँ भने त्यसै क्रममा यो रसशास्त्रको उपदेष्टा जो छ नि भगवान शिवलाई मानिन्छ। भगवान शिवको वीर्यको रूपमा, वीर्य भनेको शक्तिको रूपमा जो छ नि, पावरको रूपमा, एनर्जीको रूपमा जो छ नि यो हाम्रो पारद हो। त्यसबाट जो छ नि वर्णन गरिएको छ त्यहाँ हाम्रो भगवान शङ्करद्वारा पार्वतीले लिनुभयो, पार्वतीबाट जो छ नि कार्तिकेय र गणेश लिए, त्यस क्रमले जो छ नि आँदै गयो। महर्षिहरूमा व्याधीले पनि लिए, नारदले पनि लिए। त्यसपछि आएर मानिसमा आएर जब मानवमा आयो यो विद्या, त त्यो समयमा सर्वप्रथम नागार्जुनले लिनुभयो। त्यसपछि जो छ नि बिस्तारै बिस्तारै अहिलेसम्म यसको डेभलपमेन्ट हुँदै आएको छ।
भन्नाले परापूर्वकालदेखि ब्रह्माको कालदेखि नै यसको सुरुवात भयो, तर अङ्ग्रेजी औषधिभन्दा अलिकति पछाडि परे हो।
हजुर हजुर। अब पछाडि पर्नेको कारण के हो भने कि हाम्रो जो आयुर्वेदको चिकित्सा पद्धति जो छ नि त्यसमा हामी संशोधन शोधन गरेर त्यसपछि हामी औषधि उपचार गर्छौँ। अब यसको प्रक्रिया अलि लामो छ। त्यसपछि यसमा पथ परहेजको पनि वर्णन छ। पथ परहेज जस्तै रोगी बिरामी भयो भने त्यसले पथ परहेजमा पनि बस्नुपर्छ। हामी लाक्षणिक चिकित्सा गर्दैनौँ, हामी जो रोगको लक्षण छ नि त्यसको चिकित्सा गर्दैनौँ। हामी रोगको नै उसको कारण के हो भनेर कसरी किन रोग उत्पन्न भयो त्यसको हामी चिकित्सा गर्छौँ। त्यस कारणले अलिकता हामीहरूलाई टाइम लाग्छ, समय लाग्छ। यो आधुनिक चिकित्सामा के छ भने तपाईँलाई अहिले म उदाहरणको स्वरूपमा भन्दैछु, ज्वरो आयो, ज्वरो आइसकेपछि तपाईँले एउटा पारासिटामोल खाइदिनु भयो भने तपाईँको ज्वरो निको भइहाल्छ, कम भइहाल्छ केही समयको लागि। अब त्यसमा पनि छ अरू, जस्तै टाइफाइड भएको छ, मलेरिया भएको छ, कालाजार छ, यस्ता यस्ता भयो रोग भएको कारण, ट्युबरक्लोसिस भएको कारणले गर्दा ज्वरो आइरहेको छ भने त्यो त पारासिटामोल खाएर निको हुँदैन, त्यसको लागि त सबै टेस्ट गराउनै पर्छ। अब त्यस्तै हाम्रो यहाँ के थियो भने कि हामी पारासिटामोल दिँदैनौँ, हामी ज्वरोको के कारण हो, के कारणले गर्दा उसको जो छ नि निदान के हो, कज के हो, एटियोलोजी के हो, कुन कारणले गर्दा यो रोगको उत्पत्ति भएको छ त्यसको खोज गरेर पत्ता गरेर निदान गरेर, निदान फेरि यहाँ आयो शब्द यो डायग्नोसिसको लागि, यो यानि उसको रोग भएको जो छ नि त्यसको कुन रोग के कारण लागेको छ यो सबै जब प्रक्रिया हामी गर्छौँ त्यसलाई हामी निदान भन्छौँ। त यो निदान गरेर त्यसपछि हामी त्यसमा ट्रिटमेन्टमा जान्छौँ।
मानव समाज छोटो बाटो प्रयोग गर्दा आधुनिक चिकित्सा शास्त्र अलि अगाडि जस्तो देखिया मात्रै हो, तर पावर आयुर्वेदमा छ।
हजुर हजुर हजुर, आयुर्वेदमा छ।
अब नेपालमा यसको अवस्था कस्तो पाउनु भएको छ त? तपाईँ 2057 सालदेखि नेपालमा हुनुहुन्छ, कस्तो छ यसको अवस्था?
हजुर हजुर। यहाँ सबैभन्दा सर्वप्रथम जो छ नि त्रिभुवन विश्वविद्यालयले आयुर्वेदको स्थापना गरेको हो। उसले पनि जो मैले भने नि जनता विद्यापीठमा आयुर्वेद उत्तर मध्यमाको पढाइ अहिले पनि भइरहेको छ, त्यसैबाट सुरु गरेको हो। पछि आएर बीएमएसको पनि त्यहाँ सुरु गर्यो। अहिले बीएमएसका त्यहाँबाट पनि उत्पादन भइरहेका छन्। त्यसपछि सर्वप्रथम भनौँ, प्रथम युनिभर्सिटी भनौँ त हाम्रो त्रिभुवन विश्वविद्यालय नै हो। दोस्रो युनिभर्सिटीको रूपमा हाम्रो नेपाल संस्कृत विश्वविद्यालय हो।
अहिले नेपाल संस्कृत विश्वविद्यालय मातहत आइसके सबै आयुर्वेदिक कलेजहरू?
आयुर्वेद कलेज यसको जो आफ्नो अङ्गिक भन्छौँ हामी, अङ्गीकृत भन्छौँ नि, त्यो एउटा मात्रै छ जो बेलढुन्डीमा छ, जसको नाम केन्द्रीय आयुर्वेद विद्यापीठ हो। तर यहाँ स्थापना गर्ने भन्दा अगाडि जनकपुरमा पनि श्री मिथिला आयुर्वेद रिसर्च सेन्टर भनेर जो छ नि त्यहाँ स्थापना भएको एक वर्ष अगाडि।
त्यो टियु अन्तर्गत नै थियो।
होइन होइन होइन।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोड्नेको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 98 471 60 381 र 98 470 47 796।
अब कोही हुँदैन बेरोजगार, हामी बनाउँछौँ स्वरोजगार। सिटिभिटीद्वारा सञ्चालित यस आज्ञा इन्स्टिच्युट अफ टेक्नोलोजीले इन्जिनियरिङ संकायका तालिम दक्ष प्राविधिकबाट सञ्चालन गरेको हुँदा समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्। सिटिभिटी सम्बन्धन कोर्सहरू local road supervisor, mason, general carpenter, assistant plumber तथा दक्ष प्राविधिकबाट घर नक्सा र अटोक्याड सम्बन्धी तालिम गराइन्छ। सिप सिकौँ स्वरोजगार बनाऊ। साथै आधारभूत तहदेखि ब्याचलर तहसम्मका ट्युसन कक्षाहरू अनुभवी शिक्षकहरूद्वारा सञ्चालन भइरहेको जानकारी गराउन चाहन्छौँ। सम्पर्क MD engineer Akash Sharma, mobile 9847967627, coordinator Vijay Khanal 9841158377। Aagya institute of technology, Lamahi, Dang. Hotel Everland, Bhalubang बजारदेखि 200 metre अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156।
हाम्रो नेपाल संस्कृत अन्तर्गत। तर त्यहाँ जो छ नि विविध कारणले गर्दा, जस्तै जनशक्तिको त आवश्यकता पर्छ, त जनशक्तिको अभावको कारणले गर्दा त्यहाँ जो छ नि उनीहरूले राम्ररी सञ्चालन गर्न सकेन। त्यस कारणले अहिले जो छ नि युनिभर्सिटीले त्यसलाई मान्यता जो छ नि स्थगित गरिदिएछ। अब उनीहरूले उसको केही पूर्वाधारहरू छ, सबै चिज छ, तर जनशक्तिको मुख्य रूपमा जनशक्तिको अभाव छ। त जनशक्तिको अगर उसले व्यवस्था गर्यो भने, राम्रो हिसाबले अगर चलाउन खोज्यो भने फेरि पुनः युनिभर्सिटीले उसलाई सञ्चालन गर्ने मौका दिन सक्छ। त्यस्तै हाम्रो त्रिभुवन युनिभर्सिटीबाट पनि एउटा वीरगञ्जमा स्थापना भएको थियो कलेजको, तर त्यहाँ पनि जो छ नि सञ्चालन राम्ररी हुन सकेन। त्यस कारणले गर्दा जो छ नि त्यो पनि अहिले बन्द भएको छ। अब हाम्रो युनिभर्सिटीको भनौँ कि पहिलाको श्री मिथिला आयुर्वेद क्याम्पस भयो, हामी त्यसपछि केन्द्रीय आयुर्वेद विद्यापीठ भयो। गत वर्षदेखि एउटा पतञ्जलीलाई जो धुलीखेल काठमाडौँमा छ त्यसलाई पनि मान्यता दिएको छ हाम्रो विश्वविद्यालयले, त्यहाँ पनि अहिले आयुर्वेदको सञ्चालन भइरहेको छ।
अहिले थोरै छन् क्याम्पसहरू, थोरै छन्।
हजुर, थोरै छन्।
यसको क्षेत्रका कुरा गर्नुपर्दा कस्तो छ त?
क्षेत्रको कुरा गर्दाखेरि यो विकासोन्मुख छ, विकास त आयुर्वेदको भइरहेको छ। यो मात्रै जो छ नि नेपाल र भारत भनेर हुँदैन, पूर्ण विश्वमा पूर्ण विश्वमा जो छ नि उसको जो मानचित्र छ त्यसमा अब आयुर्वेदको स्थान आइसकेको छ। यहाँ होइन मात्रै जो छ नि हाम्रो नेपाल भारतमा होइन, अन्य देशहरूमा जो हामी पश्चिमी देशहरू भन्छौँ, चाहे त्यसलाई विकास भएको नै भन्छौँ, अमेरिका, जापान, अस्ट्रेलिया यस्ता यस्ता जो देशहरू छन्, विकसित देशहरू जो छन् नि त्यहाँ पनि आयुर्वेदको जो छ नि अब अध्ययन अध्यापन हुन थालेको छ।
विकसित देशहरू। अब यो नेपाल भारतबाट विस्तार भएर अरू देशमा जाँदा टाइम लागेको हो। यही चिज अब अमेरिकाबाट आयो भएपछि अथवा विकसित देशहरूबाट, बेलायतबाट विकसित देशहरूबाट आयो भएपछि यसको चाँडै विकास हुन्थ्यो कि कस्तो हो यो त?
होइन, यसमा त म के भन्न चाहन्छु भने यो हाम्रो आर्य ऋषि महर्षिहरूको नै जो छ नि रिसर्च हो, अनुसन्धान हो, बुझ्नु भने। त्यस कारणले जो हाम्रो पूर्वमा आर्यावर्त थियो नि, आर्यावर्त अन्तर्गतको अब जस्तै मैले भने नि हजुरलाई कि यसको उत्पत्तिकर्ता, यसको सृष्टिकर्ता हाम्रो ब्रह्मा हुनुहुन्छ। त्यस कारणले यो ब्रह्माबाट महर्षिहरूले आयुर्वेदका अध्ययन गरेका हुन्। त्यसमा दक्ष प्रजापति, अश्वनी कुमार द्वय, इन्द्र यस्ता यस्ता व्यक्तित्वहरूको नाम आउँछ। त्यसैमा तपाईँले सुन्नुभयो होला, चरकको नाम सुन्नुभयो होला, सुश्रुतको नाम सुन्नुभयो होला, धन्वन्तरीको नाम सुन्नुभयो होला, वाग्भटको नाम सुन्नुभयो होला। यस्ता हाम्रा ऋषि महर्षिहरू हुन् जो उनीहरूले आफ्नो अनुसन्धान गरे नि त्यसलाई पुस्तकमा राखे। अब त्यही जब यहाँ सबै यस्तै विकास हुँदै गयो, यसको माग बढ्दै गयो, त्यसपछि उनीहरूले फलो गरेका हुन्, बुझ्नु भने। अरू विकसित देशहरू जो छन् नि यो पनि एउटा चिकित्सा पद्धति हो, यसलाई पनि गरेर हेरौँ न। त्यस कारणले गर्दा उनीहरूले पनि अब यसलाई रिसर्च गरिराखेका छन्, यसको अब प्रभाव देखेर आकर्षित भएका छन्, त्यसपछि उनीहरूले यो विद्यालाई अगाडि बढाइराखेका छन्।
अब थोरै हामी समस्याका कुरा गरौँ न। आयुर्वेद भएको आयुर्वेद पनि एक दुईवटा बन्द भए पनि भन्नुभएको छ, अब पुनः सञ्चालनमा आउने क्रम पनि छ भनेर यहाँले थोरै सङ्केत गर्नुभएको छ।
हजुर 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 हजुर।
यो आयुर्वेद शिक्षा सञ्चालनमा मूलतः देखा परेका समस्याहरू के हुन् त?
जनशक्तिको अभाव, किनभने कि यहाँ बीएमएस को त उत्पादन भयो, स्नातक स्तरको उत्पादन भयो, तर स्नातकोत्तरको भएन। स्नातकोत्तर गर्नको लागि, विशेषज्ञ बन्नको लागि, एमडी गर्नको लागि भारतमा नै जो छ नि निर्भर हुनुपर्छ। त्यस कारणले यहाँबाट जो छ नि जो हाम्रो स्नातकहरू छन् नि स्नातकोत्तर गर्नको लागि इन्डिया जान्छन्, भारतबाट जो छ नि स्नातकोत्तर गरेर आउँछन्। अहिलेसम्म तपाईँले अब त्यति त मलाई डाटा एक्ज्याक्ट थाहा छैन, तर नियर एबाउट 35 जना जो छ नि विशेषज्ञ मात्रै छन् यहाँ। एउटा क्याम्पस सञ्चालन गर्नको लागि कम्तीमा 13वटा विशेषज्ञ चाहिन्छ, 13वटा।
13वटा।
त 13वटा विशेषज्ञ चाहिन्छ भने त 4वटा क्याम्पस रनिङ गर्न थाल्यो भने त 52वटा हुनु पर्यो। त जनशक्तिको नै अभाव मैले देखेँ, त्यही कारणले गर्दा त्यो भएको।
जनशक्तिसितै नीतिको पनि अभाव हो अथवा छैन? नीति ठिक छ?
नीति त ठिक छ। अब जस्तै अब हाम्रो एम्बेसीले, भारतीय एम्बेसीले पनि यहाँका जो स्नातक गरेका हाम्रा डाक्टरहरू साहेब हुनुहुन्छ, उहाँहरूमा जो क्षमता छ, योग्यता छ, सिप छ, त्यसलाई जो छ नि जो उहाँहरूको पास गर्ने बेलामा मूल्याङ्कन पद्धतिबाट जो मार्क्स आएको हुन्छ त्यसको पर्सेन्टेजको आधारमा र एउटा मौखिक परीक्षा लिएर उनीहरूको सेलेक्सन गरेर, डाक्टर साहेबहरूको सेलेक्सन गरेर इन्डियातिर जो छ नि पठाइरहेका छ स्नातकोत्तर गर्नको लागि। अहिले वर्तमानमा लगभग लगभग 16 जना एमडी गरेर इन्डियाबाट स्कलरसिपमा आइसके। अब उनीहरूलाई पनि त हामीहरूले जो छ नि बोलाउन खोज्यौँ भने त निश्चित रूपमा आएर यहाँ जो छ नि आफ्नो योगदान दिन्छन्। योगदान दिए भने हाम्रो विकास हुँदै जान्छ, हाम्रो जो छ नि यो समस्या रहन्न।
योग्य दक्ष जनशक्तिको अभाव यति बेला, विद्यार्थीको अभाव छैन।
हजुर, विद्यार्थीको अभाव छैन, विद्यार्थी त पढ्न चाहन्छ, विद्यार्थीहरू आकर्षित भएर आइरहेका छन्। अब जस्तै उदाहरणस्वरूप मेरो यहाँ पहिला 21 जनाको सिट थियो, तर 21 जनाको सिट हुँदाहुँदै यस्तो विद्यार्थीहरूको माग आयो, चाप बढ्दै गयो कि गत वर्षमा सातौँ ब्याचमा हामी एडमिसन लिने बेलामा 40 जनाको एडमिसन लिएका छौँ। अब पतञ्जलीले पनि 40वटाको नै मान्यता पाएको छ।
योभन्दा बढी पढाउन पाइन्न।
योभन्दा जो नै पढाउनको लागि फेरि उसको क्राइटेरिया छ, त्यो क्याटेगोरीमा आएर सबै उसको जो छ नि पूर्वाधारहरू हामी कम्प्लिट गऱ्यौँ भने मात्रै जो छ नि हामी विद्यार्थी भर्ना गर्न पाउँछौँ, त्योभन्दा बढाउन पाउँछौँ, न त बढाउन पाउँदैन।
अब यो आयुर्वेद विश्वविद्यालय छुट्टै स्थापना गर्नुपर्ने आवश्यकता हो?
अब अहिले त त्यति देखा छैन, तर भविष्यमा आयुर्वेदको छुट्टै एउटा विश्वविद्यालय
यो भारतमा छ कि छैन आयुर्वेद विश्वविद्यालयहरू छुट्टै?
छ, एउटा छ मात्रै, एउटा अहिले मात्रै छ।
एउटा मात्रै छ।
बाँकी जो छ नि सबै स्टेटलाई जो छ नि आफ्नो आफ्नो स्टेटलाई दिया छ।
अब यो नेपाल र भारतको शिक्षा नीति बीचको भिन्नता के छ त? तपाईँ त दुइटै अध्ययन गर्नुभएको छ नि, कुन कुन शिक्षा नीति राम्रो छ?
हजुर, होइन, शिक्षा नीति दुइटै समानान्तर नै छन्। सिलेबस जो छ नि हाम्रो बीएमएस कोर्सको त्यो दुइटै एउटै नै छन्, त्यसमा कहीँ जो छ नि केही अन्तर छैन। त्यो त्यस कारणले गर्दा अब यो पहिला केही अन्तर हुन्थ्यो, जस्तै बिएचयुमा पढाइ हुन्थ्यो, लखनऊमा पढाइ हुन्थ्यो, जामनगरमा पढाइ हुन्थ्यो, त उनीहरूको आफ्नो आफ्नो युनिभर्सिटीको आधारमा केही फरक हुन्थ्यो, डिग्री पनि दिँदाखेरि फरक हुन्थ्यो। तर जबदेखि यो बीएमएस आयो नि, bachelor of Ayurvedic medicine and surgery, त सिलेबस यसको जो छ नि जहाँ पनि यो बीएमएसको पढाइ हुन्छ भने त्यसको सिलेबस अब एउटै नै छ, त्यसैमा आधारित भएर नै यसको शिक्षा दिइन्छ।
शिक्षा नीतिमा फरक छैन।
छैन। हजुर
जस्तै अब नेपालमा विभिन्न परिवर्तनहरू भए, अहिले राज्यको पुनर्संरचना सँगै अब तीन तहका सरकारहरू पनि बनेका छन्। अब 5 नम्बर प्रदेशका कुरा गरौँ, हामी 5 नम्बर प्रदेशमा छौँ।
हजुर
भर्खरै नीति तथा कार्यक्रम आएको छ। नीति तथा कार्यक्रमको शिक्षा नीतिमा प्रादेशिक विश्वविद्यालय र औद्योगिक महाविश्वविद्यालयको अवधारणा एउटा सार्वजनिक गरेको छ।
हजुर।
यो कसरी सम्भव हुन्छ?
अब जस्तै पहिला सरकारले गरिराखेको थियो, बुझ्नु भने सरकारले एउटा केन्द्रमा नै थियो, त्यसैले सबै पुरै नेपाललाई हेरिराखेको थियो। त्यसकै हिसाबले पहिलाको जो नीति थियो त्यो सम्पूर्ण राष्ट्रको लागि एउटै थियो। अब जबदेखि यो प्रदेशको अवधारणा भएको छ नि, मैले पनि त हजुरलाई भनिसकेँ नि कि इन्डियामा पनि प्रदेशको आधारमा यिनीहरूको पढाइ भइराखेको थियो। अब जस्तै एएमएस भयो, बीएमएस भयो, यस्ता यस्ता जो छ नि त्यहाँ पनि थियो प्रदेशको आधारमा। तर पछि के गरे भने उनीहरूले कि त्यसमा अन्तर आएको कारणले गर्दा अब यिनीहरूलाई समानान्तर अगर कोर्स छैन भने, सिलेबस छैन भने एउटैमा कसरी राख्ने, एउटै खालको जो छ नि स्ट्यान्डर्डमा एउटै वर्गमा कसरी राख्ने भनेर त्यसपछि सिलेबस जो छ नि एक बनायो। एक बनाएर त्यसलाई जो छ नि नाम दियो कि बीएमएस। बीएमएस नाम दिएपछि ब्याचलर अफ आयुर्वेदिक मेडिसिन सर्जरीको दिएपछि अब त्यही पाठ्यक्रमको अनुसार पाए हुन्छ। त अब सरकारले त्यो गर्यो, केन्द्रबाट नै भयो। अब आयुर्वेदको हिस्सामा भन्नुहुन्छ भने आयुषको त्यहाँ जो छ नि स्थापना भएको छ, जसले आयुर्वेदलाई, त्यसपछि होमियोप्याथलाई, त्यसपछि युनानीलाई, त्यसपछि नेचुरोप्याथलाई, यो सबै कुराहरूलाई जसका जो जहाँ जहाँ पढाइ भइरहेका छ, जहाँ जहाँ विश्वविद्यालयहरू छन्, उसको मापदण्ड के छ, कस्तो छ, सबै कुराहरूलाई उसले नै हेर्छ। त्यसपछि एउटा अर्को CCIM छ, त्यसले पनि जो छ नि यिनीहरूलाई हेर्छन्। त्यसपछि जसको ठिक छ, पूर्वाधारहरू मान्यता जस्तो हुनुपर्ने हो त्यस्तो छ भने त्यहाँ जो छ नि उसले पठन पाठन कार्यक्रम जो छ नि सुचारू रूपमा गराइराख्ने आदेश दिन्छ। जहाँ कहीँ अलिकता पनि गडबडी देख्यो, चाहे जनशक्तिकोमा गडबडी देख्यो या पठन पाठनमा कमजोरी देख्यो वा जो छ नि विभाग कुनै जो छ नि यसको डेभलप छैन, विभागमा कमी कमजोरी देख्यो, त्यसपछि उसले केही समयको लागि रोकिदिन्छ, त्यहाँ पठन पाठन अवरोध हुन्छ। फेरि जब उनीहरूले त्यो पुरा गर्छन्, त्यो नियमानुसार जो छ नि मापदण्ड अनुसार सबै पुरा गर्छन्, त्यसपछि पुनः फेरि उनीहरूले मान्यता पाउँछन् र पढाउन पाउँछन्।
अब तपाईँको कलेजले उत्पादन गर्ने जनशक्ति कहाँसम्मको जनशक्ति उत्पादन गर्छ त?
अहिले त स्नातकसम्म हो। हजुर, विशेषज्ञको छैन।
स्नातकसम्म। विशेषज्ञ उत्पादन गर्न सक्दैन।
अब होइन, सक्छ। अब सुन्नु, मैले भने नि क्रमबद्ध हुन्छ। क्रमबद्धमा के भयो भने कि अब जस्तै 2057मा आयुर्वेद आयो, त्यो समयमा यो तालिमको रूपमा आएको थियो 2 वर्षको लागि। अब तालिम दिएर 2 वर्षपछि यो शिक्षा समाप्त हुन्छ भने त म त आयुर्वेदको लागि यहाँ आएको मान्छे हुँ, जनशक्ति हुँ। अब आफ्नो देश गाउँ ठाउँ छोडेर आइसकेपछि मलाई के भयो भने कि म यहाँबाट केही समयपछि फर्केर गएँ भने त मेरो त त्यो सम्मान रहन्न। भन्छ कि या त साथीहरूले भन्छन् कि या त यसले जो छ नि त्यहाँ राम्ररी गर्न सकेन, यसले जो छ नि राम्ररी जो छ नि शिक्षा दिन सकेन, यसले एडजस्ट गर्न सकेन अर्को देशमा, त्यस कारणले फर्केर आयो फेरि। त्यस कारणले मैले त्यो थाहा पाइसकेपछि केमा लाग्यो भने कि हामी बीएमएस को पढाइ यहाँ कसरी सञ्चालन गर्न सक्छौँ? त बीएमएस को सञ्चालन गर्नको लागि, बीएमएस पठन पाठन गराउनको लागि हामीहरूलाई के के चिज चाहिन्छ, पूर्वाधार कस्तो हुनुपर्छ, सबै कुरामा म लागेँ। यसको अवधारणा लिएर आएँ। अवधारणा लिएर आइसकेपछि त्यही अनुरूपको जो छ नि हाम्रो सबै चिज बनाउनु पर्छ, एउटा त्यहाँ युनिभर्सिटीमा प्रपोजल दिनुपर्छ। त्यो प्रपोजलतिर जो छ नि हामी लाग्यौँ। त्यसमा अरू हाम्रा यहाँका जो डाक्टरहरू थिए उहाँहरूले पनि मलाई जो छ नि सहयोग गर्नुभयो। त्यो प्रपोजल दिइसकेपछि फेरि यो आयो कुरा कि ठिक छ, यो पिसिएल लेभलमा जानुपर्छ, यसलाई आयुर्वेद उत्तर मध्यमा बनाउनुपर्छ, यसमा जो छ नि साइन्स पनि राख्नुपर्छ, एड गर्नुपर्छ, किनभने कि बीएमएस को लागि साइन्स पनि चाहिन्छ। त्यसपछि यसलाई हामी कन्डेन्स कोर्स गराएर, एक वर्षको कन्डेन्स कोर्स गराएर हामी यो अवधारणा ल्यायौँ उत्तर मध्यमाको, आयुर्वेद उत्तर मध्यमाको। त्यो अहिले पिसिएल छ। अब यहाँ जो छ नि पहिला 2 वर्षको थियो, अब 3 वर्ष पढेर विद्यार्थीहरू जो छ नि पास गर्छन् त उनीहरूले पनि बीएमएसमा आउन सक्छन्, फाइट गर्न सक्छन्, इन्ट्रान्स एक्जामिनेसन दिन सक्छन्। त उनीहरूलाई त माथिल्लो तहमा आउन एउटा त्यो सौभाग्य भयो। साथै जो हाम्रा इन्टरमिडिएट साइन्सबाट, बायोलोजीबाट खास गरेर आउँछन् उनीहरूले स्वतः पाउँछन्। त अहिले जो हाम्रो यहाँ जो एडमिसन भइरहेको छ त त्यसमा आयुर्वेदबाट उत्तीर्ण भएका आयुर्वेद उत्तर मध्यमाका विद्यार्थीहरू र साइन्सका विद्यार्थीहरू दुइटै छन्।
अहिले अभाव यहाँहरू कहाँ माथिको शिक्षा दिनका लागि दक्ष जनशक्तिकै अभाव हो अथवा भौतिक पूर्वाधारको पनि अभाव छ तपाईँहरूसित?
सर होइन, दुइटै छ। साँच्चै भन्दाखेरि अहिले दुइटै छ। किनभने कि जहाँ हामी पहिला जब यहाँ बीएमएस सुरुवात गऱ्यौँ नि त त्यो समयमा जनशक्तिको धेरै कमी थियो, पछि हामी थप्दै गएका छौँ। अहिले जो छ नि हाम्रो यहाँ 7 जना विशेषज्ञ छन्।
7 जना विशेषज्ञ सबै भारतबाटै हो, नेपालबाट पनि उत्पादित छन्?
नै
नेपालबाट।
नेपालबाट, जसमध्ये म एउटा मात्रै भारतबाट अब हुँ, न त बाँकी सबै जो छन् यहीँका हुन्, नेपालका नै हुन्।
तपाईँहरू कहाँको जुन भारतबाट?
त्यसपछि 5 जना हाम्रा बीएमएस डाक्टरहरू छन्, 12 जना। त्यसपछि हामी अहिले 3 जना जो छ नि आयुर्वेदको विशेषज्ञलाई हामी बाहिरबाट आमन्त्रित गरेर त्यहाँ पढाउन लगाएका छौँ। उहाँहरूले पनि जो छ नि शिक्षण गराउनुहुन्छ। जस्तै हाम्रो डिन सर डाक्टर प्राध्यापक डाक्टर सञ्जय पोखरेल, उहाँले पनि क्लास लिनुहुन्छ, उहाँको पनि विशेषज्ञता छ काय चिकित्सामा। त्यसपछि हाम्रो यो बिजौरीमा जो अस्पताल छ नि आयुर्वेद अस्पताल, त्यसमा अहिले डाक्टर आउनु भएको छ, सौभाग्य छ हामीहरूको कि उहाँ उसमा कमार वृत्तिमा गर्नुभयो, त उहाँहरूलाई पनि हामी जो छ नि भिजिटिङ प्रोफेसरको रूपमा राखेका छौँ। त्यसपछि सहायक डिन हुनुहुन्छ, सहायक डिन हाम्रो बीएमएस गर्नुभयो, त्यसपछि जो छ नि एमपिएच गर्नुभयो कम्युनिटी हेल्थमा, त उहाँले पनि जो छ नि हाम्रो विद्यार्थीहरूलाई जो छ नि शिक्षा दिनुहुन्छ। त्यस कारणले अब त्यति त छैन, तर यति जनशक्तिले पनि पुगेको छैन। अब त्यसको कारणले गर्दा मैले जबदेखि यहाँ कार्यभार सम्हालेको छु नि त सर्वप्रथम काम मैले के गरेँ भने कि मैले 14वटा जनशक्तिको लागि माग गरिसकेको छु युनिभर्सिटीसँग। त्यसको प्रोसेस छ, मैले डिन अफिस पठाएँ, डिन अफिसले जो छ नि त्यहाँ फेरि युनिभर्सिटीमा पठाएको छ। अब त्यहाँबाट स्वीकृत भएर आयो भने त्यसको विज्ञापन खुल्छ, त्यसपछि हाम्रो यहाँ जनशक्ति आयो भने त हामीहरूलाई केही अप्ठ्यारो हुँदैन।
तपाईँले दिइसकेको शिक्षाको लेभल एउटा निश्चित घेराभित्र छ, त्योभन्दा माथिका लागि दक्ष जनशक्ति पनि छैन, भौतिक पूर्वाधार पनि छैन।
हजुर
तर त्यो शिक्षा लिइसकेपछि उच्च शिक्षाका लागि, त्योभन्दा माथिल्लो शिक्षाका लागि तपाईँले पढाएका स्टुडेन्टहरू कहाँ जाने गर्छन् त?
हजुर। अब जस्तै अब हेर्नुहोस्, त्रिभुवन युनिभर्सिटी सबैभन्दा प्रथम युनिभर्सिटी हो यहाँको आयुर्वेद जगत सञ्चालन गरेको हो। त उसले भर्खर लगभग लगभग मलाई लाग्छ कि 3-4 वर्ष भयो, 4 वर्षदेखि उसले स्नातकोत्तर शिक्षा दिइराखेको छ, बुझ्नुभयो नि। त्यो त पुरानो भएर अहिले भर्खर स्टार्ट गरेको छ। हाम्रो यहाँ भयो भने हाम्रो अब पूर्वाधार जो छ नि जति पनि छ, अब पूर्वाधारको लागि हामीहरूले सोच्ने होइन। अब त्यसमा प्रत्येक डिपार्टमेन्टमा अगर हामीहरूले स्नातकोत्तर खोल्न चाहन्छौँ भने केही थप कुरा जो राख्नुपर्छ उसको मापदण्डको अनुसार त्यो अनुसार हामी राख्दैौँ। जनशक्ति हाम्रो यहाँ भयो भने त्यसपछि हामीहरूलाई स्नातकोत्तर शिक्षा दिन अप्ठ्यारो छैन, मजाले हामी स्नातकोत्तर शिक्षा दिन सक्छौँ। निकट भविष्यमा मलाई लाग्छ कि 2-3 वर्षपछि 2-3 वर्षपछि हाम्रो यहाँ जो छ नि जनशक्ति पर्याप्त हुन्छ। जनशक्ति पर्याप्त भयो भने हामी स्नातकोत्तर स्तरको शिक्षा दिन सक्छौँ।
यहाँले भन्नुभयो कि नेपाल र भारतको शिक्षा नीति त ठिकै छ, तर यहाँ अरू समस्या छन् भन्ने कुरा गर्नुभयो। जस्तै यहाँले उत्पादन गरेको आयुर्वेदका जो स्टुडेन्टहरू छन्, जो विद्यार्थीहरू छन्, आयुर्वेद शिक्षा जसले प्राप्त गरेका छन्, आयुर्वेद शिक्षा साँच्चै जीविकोपार्जनसित जोडिने शिक्षा हो?
यो त सेल्फ डिपेन्डेन्ट हो नि त। अगर मान्छेले कहीँ केही काम पाएन भने यो यस्तो विद्या हो कि उसले आफै दक्ष छ भने, उसमा योग्यता छ भने कुनै ठाउँमा सरकारबाट जो नियम नीति छ त्यो अनुसार उसले त्यहाँबाट प्रमाणपत्र वगैरह जो आवश्यक पर्छ नि त्यो लिएर आफ्नो क्लिनिक सञ्चालन गर्न सक्छ। उसले आफ्नो एउटा सानो नर्सिङ होम या वा अस्पताल भनौँ, अस्पताल उसले खोलेर आफ्नो जीविका चलाउन पर्छ। उसले आफ्नो मात्रै होइन, उसको साथमा अन्यहरू पनि त्यहाँ संलग्न हुन्छन् जसको जीविकोपार्जन जो छ नि त्यहाँबाट हुन सक्छ।
अब नेपालको सबै किसिमका शिक्षाहरूलाई जीविकोपार्जनसित जोडिन प्राविधिक शिक्षालयको अवधारणा ल्यायो भने सम्भव होला। सबै ठाउँमा प्राविधिक शिक्षालयहरू र प्राविधिक शिक्षालय अन्तर्गत नै आयुर्वेद।
आयुर्वेद हो हजुर।
अरू प्राविधिक शिक्षालयहरूको आवश्यकता छ कि छैन?
अरूको त आफ्नो आफ्नो ठाउँमा त छँदैछ, त्यसमा छैन भने भन्न हुँदैन, किनभने कि इन्जिनियरको जो उत्पादन हुन्छ उनीहरूको आफ्नो विशेष काम छ। अब उनीहरूले कहीँ कहीँ प्राइभेट रूपमा पनि काम गरिरहेका छन्, प्राइभेटमा पनि सरकारमा पनि सबै ठाउँमा छन्। तर जति हाम्रो यो चिकित्सासँग सम्बन्धित जो शास्त्र छ नि, जो शिक्षा छ नि, त्यसमा यसको सम्भावना बढी छ। जीविकोपार्जन गर्न जो छ नि उनीहरूले स्वतन्त्र रूपमा आफै जो छ नि गर्न सक्छन् र अरूलाई पनि जो छ नि जीविकोपार्जन गराउन सक्छन्। किनभने कि मैले अगर कुनै नर्सिङ होम खोलेँ भने मेरो मात्रै भएर उपस्थिति त्यहाँ भएर चल्दैन, मलाई पनि सहायक पनि चाहिन्छ, त्यसपछि त्यहाँ जो छ नि नर्सिङ स्टाफ पनि चाहिन्छ, त्यसपछि त्यहाँ जो छ नि क्लर्कल स्टाफ पनि जो चाहिन्छ। यो सबैलाई त मिलाएर प्याथोलोजीको पनि मान्छे चाहिन्छ। त हाम्रो यहाँको त क्षेत्रमा त मैले मात्रै जो छ नि जीविकोपार्जन गर्छु भने छैन, अरूलाई पनि हामी जीविकोपार्जन गर्ने बाटो दिन्छौँ, रास्ता दिन्छौँ हामी।
तपाईँ एउटा रसशास्त्रको विशेषज्ञ हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहा छ नेपाल हिमाली मुलुक हो, यहाँ धेरै किसिमका जडीबुटीहरू छन्, तर प्रयोगमा आउन सकेका छैनन् नि, किन?
अब हेर्नुहोस्, मैले अब यसमा सन्दर्भमा भन्दाखेरि हामी जुन बेला आयुर्वेद पढिराखेका थियौँ नि त्यो समयमा पनि पढिराखेका थियौँ, त्यो समयमा पनि हाम्रो गुरुहरूले, टिचरहरूले, प्राध्यापकहरूले भन्नुहुन्थ्यो सबैभन्दा उत्कृष्ट जडीबुटी कहाँको छ भने त्यो नेपालको हिमाली क्षेत्रको, बुझ्नु भने। तर के हो भने कि यहाँ जो छ नि आवागमनको राम्ररी व्यवस्था नभएको कारणले गर्दा त्यो हिमाली क्षेत्रमा उत्पन्न हुने जडीबुटी जो छ नि खाएर जान्थ्यो, बर्बाद हुन्थ्यो। अब आजभोलि जो छ नि जनताले त्यहाँबाट कलेक्सन गरेर ल्याएर यहाँ सरकारलाई बुझाउँदैछन्। अब जस्तै यार्सा गुम्बा आयो, पाँच औँले आयो, जटामसी आयो, अतिस आयो, यी सबै जो छन् नि त्यही हिमाली क्षेत्रमा हुने औषधिहरू हुन्। तब यिनीहरूको सङ्ग्रह जो छन् नि अब गर्ने व्यक्तिले सङ्ग्रह गरेर फेरि त्यहाँ सरकारलाई बुझाउँछ वा जो सरकारले निश्चित गरेको छ त्यसको राजस्व, त्यो राजस्व तिरिसकेपछि उनीहरूले बजारमा पनि बिक्री गर्न सक्छन्।
कोरियन भाषाका लागि भर्ना खुल्यो। के तपाईँ कोरियन भाषा पढेर कोरिया जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईको सोच पुरा गर्न यस TMC Korean language centre लमहीमा 2019 का लागि नयाँ कक्षाहरूमा यही असार 6 गतेबाट भर्ना खुलेको कुरा सहर जानकारी गराउन चाहन्छौँ। TMC Korean language centre नै किन? तपाईले चाहेको समयमा पढाइ हुने एकमात्र भाषा केन्द्र। लामो समय कोरियामा बसी आउनुभएका शिक्षकद्वारा अध्यापन गराइने, होस्टेलको व्यवस्था भएको, एडभान्स बुक र सिडी फ्री, 24 घण्टा शिक्षकको व्यवस्था भएको, प्रत्येक हप्ता EPS topic model क्वेसनको परीक्षा गराइने, कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था भएको, समूहमा आउने विद्यार्थीलाई विशेष छुट, सर्वोत्कृष्ट कोरियन भाषा अध्ययनका लागि सम्झनै पर्ने नाम TMC Korean language centre, Kanchi road, Lamahi, Dang. Phone number 9807525226, 9868645605 र 9844961786।
Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, लमही दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, फिजियोथेरापी सेवा, भिडियो एक्सरे, इसिजी र नेबुलाइजेसन सेवा। प्याथोलोजी सेवामा दिसा पिसाब, रगत, खकार, वीर्य सबैको अत्याधुनिक मेसिनबाट परीक्षण गरिन्छ। नोट: हामी कहाँ डेन्टल सम्बन्धी सम्पूर्ण सेवा सुविधा दिनुको साथै हप्तामा वरिष्ठ डाक्टर विशेषज्ञद्वारा सेवा प्रदान गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। Om polyclinic and path lab, Lamahi 5, बगैँचा जाने बाटो, Lamahi Dang. Phone number 082 540 925, mobile 9857841414।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबिबिएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्।
हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
त्यस्तो नीति मैले सुनेको हुँ।
बजारमा बिक्री गर्ने अब मूलतः फेरि बाहिर देशै हो जाने।
होइन, यहाँ पनि त अब आयुर्वेदिक कम्पनीहरू जो छ थुप्रै भइसक्यो नि, थुप्रै भइसक्यो।
प्रशोधन हुन्छ नेपालमा पनि?
नेपालमा पनि प्रशोधन हुन थाल्यो जडीबुटीको, नेपालमा पनि प्रशोधन हुन थाल्यो। त्यसपछि यहाँ जो छ नि यहाँ जडीबुटीको खपत हुन थाल्यो, किनभने के आयुर्वेदिक पहिला त दुईटा कम्पनी मात्रै थियो। तपाईँले पनि सुन्नुभयो होला कि राजदरबारहरूलाई चिकित्सा दिनको लागि सिंहदरबार वैद्यखानाको एउटा अवधारणा आएको थियो। सिंहदरबार वैद्यखाना विकास समितिको जो छ नि यहाँ स्थापना भएको थियो। उसले जे औषधि बनाउँथ्यो त्यो त्यहाँ दरबारमा भएका व्यक्तिहरूलाई चिकित्सा गर्नको लागि जान्थ्यो, त्यहाँबाट बढी भयो भने मात्रै बाहिर आउँथ्यो। तर अब त्यहाँको उत्पादनको औषधि जो छ नि अब पुरै नेपालभरिको लागि आवश्यकता अनुसार जति उसले उत्पादन गर्न सक्छ त्यो आफ्नो क्षमता अनुसार पठाइराखिएको छ। त्यसपछि एउटा गोर्खा आयुर्वेद कम्पनी छ सेकेन्डमा, गोर्खा आयुर्वेद कम्पनीले पनि धेरै औषधिहरू जो छ नि बनाइराखेको छ। अब त्यसले पनि शोधन गरेर औषधिहरू बनाएर त्यहाँ जो छ नि मार्केटमा दिइराखेको छ। यस्तै गरेर धेरै कम्पनीले जस्तै तपाईँको हर्बल सेक्टर्समा धेरै कम्पनीहरू आइसकेका छन्, तर यो आयुर्वेदको डिमान्ड भएर नै आएका हुन्। अब यसमा खास गरेर ध्यान दिनुपर्ने कुरा मलाई जो लागेको छ एउटा चिकित्सकको नाताले के छ भने कि उत्कृष्ट औषधि हामी कसरी निर्माण गर्न सक्छौँ, कसरी जो छ नि हामी मार्केटमा दिन सक्छौँ, जनशक्तिमा हामी दिन सक्छौँ, पुगाउन सक्छौँ, जसले जो छ नि हाम्रो जनतालाई जो छ नि कल्याण गर्न सक्छ, जो हाम्रो आयुर्वेदको जो भनिया छ उसको गुण प्रयोग भनिया छ त्यो आधारमा त्यो उचित ठहरिन्छ। यस्तो लागि प्रत्येक जो औषधि निर्माणशाला जो छन् नि त्यहाँ एउटा एउटा विशेषज्ञ जो छ नि औषधि निर्माण गर्ने खालको विशेषज्ञलाई त्यहाँ निरीक्षण गर्नको लागि सरकारले नीति बनाएर त्यहाँ राखिदियो भने मलाई लाग्छ कि राम्रो हुन्थ्यो। किनभने
अहिले सञ्चालनमा आएका जो वैद्यखानाहरू छन्, औषधि निर्माणशालाहरू छन्, त्यसमा विशेषज्ञहरूको अभाव त छैन?
होइन, अभाव नै देखिन्छ। उनीहरूले जस्तै रसशास्त्र खास गरेर र यसको लागि उपयुक्त के हो भने रसशास्त्रमा विशेषज्ञ भएको, द्रव्यगुणमा विशेषज्ञ भएको। द्रव्यगुण शास्त्रमा के छ भने कि जस्तै हामी भनौँ नि, तपाईँले पनि यहाँ देख्नुहुन्छ वरिपरिमा भृङ्गराज। भृङ्गराज तपाईँले भन्नुहुन्छ कि यो जो छ नि जलीय जहाँ जमाव हुन्छ त्यहाँ जो छ नि यो उत्पन्न हुन्छ, यसको त्यति केही महत्त्व छैन, तर उसको आयुर्वेदमा धेरै महत्त्व छ। यहाँ भृङ्गराजको यहाँ समेत कि त्यसले कपाललाई त कालो गराउँछ, कपाललाई संरक्षण प्रदान गर्छ।
भृङ्गराजको।
हाम्रो जो एउटा भाइटल अर्गन लिभर छ, लिभरलाई पनि उसले प्रोटेक्सन दिन्छ। त्यो प्रोटेक्टिभ मेडिसिनको रूपमा उसको हामी प्रयोग गर्छौँ। त यो भृङ्गराज चिन्ने मान्छे पनि त हुनु पर्यो नि, त्यसको कारणले द्रव्यगुणको विशेषज्ञ चाहिन्छ। अब द्रव्यगुणको विशेषज्ञले द्रव्यको बारेमा, औषधिहरूको बारेमा पहिचान गराउँछ, पहिचान गराइसकेपछि उसले जो छ नि उपलब्ध गराउँछ। अब रसशास्त्रको जो व्यक्ति छ नि, रसशास्त्र र भेषज कल्पनामा जो विशेषज्ञता प्राप्त गरेको व्यक्ति छ त्यसबाट उत्पादन गर्छ। औषधि कसरी बनाउने, उसलाई कसरी हामी लामो समयसम्म सुरक्षित राख्न सक्छौँ, यो सबै प्रक्रिया जो छ नि त्यहाँ रसशास्त्र भेषज कल्पनामा आउँछ। त्यसपछि जो औषधि उत्पादन हुन्छ त्यसमा गुण स्तर हुन्छ, त्यसले जो शास्त्रमा वर्णन गरिएको जो कुराहरू छन् त्यो आधारमा उसले आफ्नो गुण देखाउँछ, दर्शाउँछ।
2057 सालदेखि तपाईँ नेपालमा शिक्षण पेसामा आबद्ध, आयुर्वेद शिक्षण पेसा शिक्षा दिनेमा आबद्ध हुनुहुन्छ। 2075 सालसम्म आइपुग्दा के छ, केही सुधार भएको देख्नु भएको छ अथवा 57मै हुनुहुन्छ तपाईँ?
हजुर, होइन, धेरै सुधार भयो नि, मैले भनिसकेँ नि। त्यो बेलामा यो जो पाठ्यक्रम थियो नि एउटा तालिमको रूपमा थियो, त्यसपछि यो उत्तर मध्यमा लेभलको भयो, कन्डेन्स कोर्स भयो, त्यसपछि यसको अब हामी दाज्न सक्छौँ कि यो इन्टरमिडिएट लेभलको हो, साइन्सको साथमा हो, त्यसपछि आएर बिएमएसको यहाँ पठन पाठन भयो। त तीनवटा स्टेप त देखिसक्नुभयो नि हजुरले, सुधार हुँदै गइरहेको छ।
देख्नु सुधार भयो,
हजुर,
तर सुधार हुँदै गयो, तपाईँ सन्तुष्ट हुनुहुन्न के भने जस्तो सुधार भयो?
किन है? भए जस्तै सुधार भएको छैन। अब मेरो अवधारणा के छ भने म अब मेरो अहिलेको जो उमेर सोध्नुहुन्छ
तपाईँ 57 सालदेखि 75मा आउँदा त सन्तुष्ट हुनुभयो, तर तपाईँले भने जस्तो त भएको छैन नि।
त्यस्तो भएको छैन, अब हुँदैछ। त्यो म
तपाईँले भने जस्तो हुनका लागि आयुर्वेद शिक्षा अब धेरै नेपालको माथि पुगिसक्यो भन्नका लागि नेपाल सरकारले अथवा राज्यले के गरिदिएपछि हुन्थ्यो?
हजुर, अब जस्तै बोटेनिकल गार्डनको व्यवस्था गरिदिने, है, औषधि प्रशोधनको कुरा भन्नुभयो भने प्रशोधन गरिदिने, औषधि निर्माण गरिदिने, यस्ता कुराहरू आयो भने त हाम्रा विद्यार्थीहरूले त्यही गार्डनमा गएर यहाँका जनताहरूले पनि गएर त्यहाँ जो छ नि जडीबुटीको सबै अध्ययन गरेर खेती गर्न सक्छन्। जो खेती गर्ने खालका जो जडीबुटी छन् उनीहरूको खेती गरेर त्यसपछि प्रशोधनको लागि पठाउँछन्। प्रशोधन भइसकेपछि हामी औषधि निर्माण गर्छौँ। औषधि निर्माण गरिसकेपछि जब गुणस्तरीय भयो भने त्यसलाई हामी जनतासम्म पुर्याउँछौँ। त हाम्रो आयुर्वेदको त यस्तै विकास हुँदै जान्छ नि, नाम त त्यस्तै फैलिन्छ। अब हेर्नु, म सर्वप्रथम आएर 57 ब्याचलाई यहाँ च्यवनप्रास बनाएर देखाएको प्र्याक्टिकली। उनीहरूको धेरै उत्सुकता थियो कि सर हामी च्यवनप्रास सुन्छौँ, च्यवनप्रास सुन्छौँ, यसले जो छ नि श्वासकास रोग नष्ट गर्छ, शरीरमा शक्ति दिन्छ, वृद्धावस्थालाई पनि चाँडै आउँदैन दिन्न, यो हामीहरूलाई बनाउन सिकाइदिनुहोस्। मैले भने ठिक छ, तिमीहरूले बनाऊ, तिमीहरू मेहनत गर्छौ भने म सिकाउँछु। त उनीहरूलाई 5 दिन लाग्यो हो मलाई च्यवनप्रास निर्माण गर्ने बेलामा। 5-5 दिन समय दिएर बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म। त विद्यार्थीहरूसम्म पनि उत्सुकता थियो, जिज्ञासा थियो। अब जिज्ञासा भएको छात्रहरूलाई अगर कोही प्राध्यापकले या शिक्षकले उनीहरूको जिज्ञासा शान्त पार्न सकेन भने त्यसलाई मैले राम्रो मान्दिनँ। त्यसको मतलब के हो भने प्राध्यापक जो छ नि त्यो आफ्नो पेसाप्रति जो छ नि त्यति समर्पित छैन, बुझ्नुभयो नि, उसले पैसाको लागि मात्रै जो छ नि यहाँ जो छ नि आफ्नो पेसा गरिरहेका छ। तर विद्यार्थीलाई उसको उत्सुकता जानेर, उसको जिज्ञासा जानेर उसलाई समर्पित भावले औषधिहरूको निर्माण गर्न सिकायो भने त उनीहरू पनि दक्ष हुन्छ नि पछि। अब पछि दक्ष भयो भने त उनीहरूले आफै उत्पादन गर्न सक्छन्। अब जो त्यो अब सबैले त गर्न सक्दैनन्, यो कुरा पनि हो। किनभने कि हामी देखिरहेका छौँ प्र्याक्टिकली कि सबै विद्यार्थीको चासो हुँदैन, जिज्ञासा हुँदैन। तर जो जिज्ञासु छात्र छन्, जो जिज्ञासा लिएर मेहनत गरेर तयार गर्छन् भने उनीहरूले त पछि सबै जडीबुटी पाए भने त उनीहरूले त आफ्नो घरमा पनि तयार गर्न सक्छन्, आफूलाई पनि तयार गरेर खान सक्छन्।
हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र चिकित्सा शास्त्र मूलतः आयुर्वेद शास्त्रतिर रहेका विद्यार्थीहरू र त्यो क्षेत्रमा रहेका, त्यो सेक्टरमा रहेका व्यक्तित्वहरू समेतलाई लक्षित गरी दुई लाइनमा केही भनाइरहन्छ यहाँको।
मेरो यस जो लास्ट क्वेसन उहाँले भन्नुभयो, आयुर्वेद जो छ नि खास गरेर दुईवटा यसको महत्त्वपूर्ण प्रयोजन छन्। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ, क्युरेटिभ एन्ड प्रिभेन्टिभ ट्रिटमेन्ट जो हाम्रो आयुर्वेदमा नै छ। स्वस्थस्य स्वास्थ्य रक्षणम भनेको के हो भने यो प्रिभेन्टिभ हो, आतुरस्य विकार प्रशमनम भनेको क्युरेटिभ हो। हामी आफ्नो खानपान सबै चिज अगर नियमित राख्यौँ, सदाचार गऱ्यौँ भने हामीहरूलाई रोगै लाग्दैन। रोग लागिसक्यो भने त्यसपछि जो औषधि उपचार गर्ने व्यवस्था छ, हाम्रो यहाँ शोधन शमन गर्नको लागि पञ्चकर्मको व्यवस्था छ, पञ्चकर्म गर्यो, त्यसपछि औषधि उपचार गर्यो भने मानिसलाई हामी रोगमुक्त, जराबाट नै रोगमुक्त गर्न सक्छौँ। त्यस कारणले गर्दा हामी यहाँ जो दुईजना हामी यहाँ बसेर यो सन्देश जो तपाईहरूलाई दिइराखेका छौँ, त्यसमा मैले भन्न के चाहन्छु भने कि तपाईँहरू आयुर्वेद जान्नु भएको छ, तर त्यसको प्रयोग गरिराख्नु भएको छैन भने तपाईँहरू यसको आयुर्वेदलाई जानेर यसलाई बुझेर प्रयोग पनि गर्नुहोस्। त्यसपछि यसको जो प्रतिफल आउँछ त्यसबाट पनि सन्तोष हुनुहोस्। अब यसको लागि उहाँले मैले एउटा अरू कुरा भन्न बिचमा खोजेको थिएँ तर त्यस्तो प्रश्न आएन, त्यस कारणले गर्दा मैले भन्न सकेन। हाम्रो केन्द्रीय आयुर्वेद विद्यापीठमा अहिले शिक्षण अस्पतालको रूपमा बहिरङ्ग विभागको पनि स्थापना भइसकेका छ, जहाँ हाम्रा 7 जना विशेषज्ञहरूले चिकित्सा सेवा दिइराखेका छन्। साथमा 5वटा जो आयुर्वेदिक चिकित्सकहरू छन् उनीहरूले पनि त्यहाँ जो छ नि आफ्नो आफ्नो समयमा उनीहरूले चिकित्सा गरिराखेका छन्। त्यसको लागि मैले तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि हाम्रो केन्द्रीय आयुर्वेद विद्यापीठ शिक्षण अस्पतालको बहिरङ्ग विभागमा यो सार्वजनिक विद्या बाहेक दिनमा 10 बजेदेखि 2 बजेसम्म तपाईहरूले हामीहरूको विशेषज्ञहरूको सेवा सुविधा लिन सक्नुहुन्छ। त्यसको लागि त्यहाँ आएर राम्ररी जो छ नि चिकित्सा गराएर आयुर्वेद पद्धतिबाट तपाईहरूले उपचार गराएर आफ्नो जीवनलाई सुरक्षित पनि राख्न सक्नुहुन्छ, रोगमुक्त पनि हुन सक्नुहुन्छ। जय आयुर्वेद। नमस्कार।
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो आयुर्वेद सम्बन्धमा, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको साझा मञ्च कार्यक्रम यही सकिन्छ। हामी अर्को साझा मञ्च कार्यक्रम लिएर अर्को साता फरक विषयवस्तु र फरक व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि राप्ती दर्पणमा यहाँले फ्यान रिक्वेस्ट पठाउनुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन बिएन चौधरी र सहकर्मी जागेश्वर ओलीलाई पनि समेत हामी बिदा माग्छौँ। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।